Hot News Express.
सरकारले सबैलाई करको दायरामा ल्याउने तयारी गरेको छ। अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकलाई आर्थिक समृद्धिको दिशामा अघि बढाउन पनि सबैलाई करको दायरामा ल्याउने गरी काम गर्न मातहतका सबै निकायलाई निर्देशन दिनुभयो। उहाँले सबैलाई करको दायरामा ल्याई सुशासनको माध्यमबाट मुलुकलाई समृद्धिको दिशामा अघि बढाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। आन्तरिक राजस्व विभागद्वारा काठमाडौँमा आयोजित दुई दिने व्यवस्थापन गोष्ठीलाई सम्बोधन गर्दै अर्थमन्त्री कार्कीले सन् 2030 सम्म दिगो आर्थिक विकास हासिल गर्ने लक्ष्य प्राप्ति गर्न राजस्व परिचालनको कामलाई अझै प्रभावकारी बनाउन पनि मातहतका सबै निकायलाई सचेत गराउनुभयो। उहाँले सङ्घीय ढाँचा अनुसारको संरचना निर्माण गरी राजस्व परिचालनको कामलाई अघि बढाउन ढिलाइ नगर्न पनि निर्देशन दिनुभयो। अर्थमन्त्री कार्कीले सरकारले दिगो, उच्च र फराकिलो आर्थिक विकास गर्ने लक्ष्य लिएको स्पष्ट पार्नुभयो। मन्त्री कार्कीले मुलुकलाई आर्थिक समृद्धिको दिशामा अघि बढाउन निजी क्षेत्र, विकास साझेदार संस्थाहरू, उद्योगी व्यवसायी र राजस्व प्रशासनबीच सुदृढ सहकार्य र समन्वय हुनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। उहाँले आन्तरिक राजस्व परिचालन गर्दा स्वच्छ, तटस्थ, मितव्ययी र पारदर्शी आर्थिक क्रियाकलापलाई आधार बनाउन पनि मातहतको निकायलाई निर्देशन दिनुभयो।